नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। गुल्मीमा एकजना विप्लव माओवादीका नेताद्वारा आत्मसमर्पण, कुनै पनि पार्टीमा नरहने प्रतिबद्धता। गुल्मीमा शिविरबाट व्यवसायीको कर सङ्कलन, झण्डै 1100ले सेवा लिए। मनसुनी गतिविधि पुनः सक्रिय, वर्षाको सम्भावना, सतर्कता अपनाउन विभागको आग्रह। र वेस्ट इन्डिज विरुद्धको टी20 श्रृङ्खलामा भारतको अग्रता। समाचार अब विस्तारमा। गुल्मीमा एकजना विप्लव माओवादीका जनसरकार नेताले आत्मसमर्पण गरेका छन्।
गुल्मी प्रहरी हिरासतमा रहेका प्युठान जिल्ला माण्डवी गाउँपालिका वडा नम्बर 2 मर्कवाङ रातापानी स्थायी घर भएका 38 वर्षीय राजेन्द्र बहादुर राउत छेत्रीले आत्मसमर्पण गरेका हुन्। विगत 101 दिनदेखि प्रहरी हिरासतमा रहेका छेत्रीले जिल्ला प्रशासन कार्यालय गुल्मीमा प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेल, जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रमुख एसपी दीपक कुमार बस्नेत, सशस्त्र प्रहरी प्रमुख विनोदराज खनाल लगायतका सुरक्षा निकाय प्रमुख, नागरिक समाज, पत्रकारहरूको रोहबरमा आत्मसमर्पण गरेका हुन्। आइतबार जिल्ला प्रशासन कार्यालय गुल्मीको एक कार्यक्रममा विज्ञप्ति जारी गर्दै राउत छेत्रीले आफू पूर्व माओवादी लडाकु रहेको र हाल कुनै पनि दलमा आबद्ध नरहेको जनाउँदै आत्मसमर्पण गरेका छन्। राउतले 2 वर्ष पहिले नेकपा विप्लव प्युठान जिल्लाको जनसरकार प्रमुख भएको र हाल अपाङ्ग हुँदा उक्त पदमा रही काम गर्न नसक्ने विज्ञप्तिमा उल्लेख गरेका छन्। उनले आफूले अपाङ्गताको क्षेत्रमा कामकाज गर्दै आइरहेको पनि बताएका छन्। साबिकको जिल्ला विकास समिति प्युठानको पहलमा जिल्ला युवा सञ्जाल महासंघ गठन भएपछि उक्त संस्थाको जिम्मेवार समितिहरूमा रही काम गर्दै आएको विज्ञप्तिमा उल्लेख गरेका छन्। उनले आफू शारीरिक अपाङ्गता अशक्त भएपछि समूहमा सक्रिय रूपमा नलागेको बताएका छन्। उनले उक्त समूहमा संलग्न भई कुनै पनि क्रियाकलाप गर्ने छैन, यदि गरे गराएको ठहर भएमा कानुन अनुसार सजाय भोग्न मन्जुर रहेको विज्ञप्तिमा उल्लेख गरेका छन्।
प्युठान जिल्ला माण्डवी गाउँपालिका वडा नम्बर 2 मर्काबाङ रातापानी स्थायी ठेगाना भएको वर्ष 38 को म राजेन्द्र बहादुर राउत छेत्री विगत 2 वर्ष पहिला नेकपा विप्लव समूहको प्युठान जिल्लाको जनसरकार प्रमुख रहेको थिएँ। म एक अशक्त अपाङ्ग भएको हुँदा मैले उक्त पदमा काम गर्न नसक्ने भएकोले म अपाङ्गताको क्षेत्रमा काम गर्दै आइरहेको छु। साबिकको जिल्ला विकास समिति प्युठानको पहलमा जिल्ला युवा सञ्जाल महासङ्घ गठन भएपछि म उक्त संस्थाको कार्यवाहक अध्यक्ष भई काम गर्दै आएको छु। म पूर्व माओवादी लडाकु भएको हुँदा नेकपा विप्लव समूहको समर्थक मात्र हो र विगत 2 वर्षदेखि उक्त समूहमा कुनै पनि जिम्मेवारी समितिमा रही काम गरेको छैन। म एक शारीरिक अपाङ्ग अशक्त भएको हुँदा उक्त समूहमा सक्रिय रूपमा लागेको पनि छैन। हाल मलाई उक्त समूहमा लागेको भन्ने विगत 101 दिन अगाडि प्रहरी हिरासतमा रहेको हुँदा आजको मिति 2076 श्रावण 19 गतेदेखि यहाँहरू सबैलाई साक्षी राखी म सामान्य जीवनयापन गर्न चाहन्छु। भावी दिनमा उक्त समूहमा संलग्न भई कुनै पनि क्रियाकलापहरू गर्ने छैन। यदि गर्ने गराएको ठहरेमा कानुन अनुसार भोग्न तयार मन्जुर छु भनी स्वतन्त्र नागरिकको रूपमा साधारण जीवनयापन गरी मलाई सहज सामाजिकरण गर्न यहाँहरूको साथ र सहयोगको अपेक्षा गर्दछु। राजेन्द्र बहादुर राउत छेत्री, माण्डवी गाउँपालिका वडा नम्बर 2, मर्काबाङ, प्युठान।
जनसरकार प्रमुख छेत्रीले जारी गरेको विज्ञप्ति प्रमुख जिल्ला अधिकारी पौडेललाई हस्तान्तरण गरेका थिए। प्युठान जिल्ला प्रहरी कार्यालय प्युठान हुँदै अर्घुखाँची र जिल्ला प्रहरी कार्यालय गुल्मीमा गत 26 दिनदेखि प्रहरी हिरासतमा रहेका थिए।
गुल्मीमा शिविरबाट व्यवसायीको कर सङ्कलन गरिएको छ। आन्तरिक राजस्व विभाग करदाता सेवा कार्यालय तानसेन पाल्पाले जिल्लाको सदरमुकाम तमघासमा शिविरबाट कर सङ्कलन गरेको हो। हेरौँ अनिल खत्रीले तयार पार्नुभएको एक रिपोर्ट।
आन्तरिक राजस्व विभाग करदाता सेवा कार्यालय तानसेन पाल्पाले जिल्लाको सदरमुकाम तमघासमा शिविर सञ्चालन गरेर कर सङ्कलन गरेको हो। जिल्ला सदरमुकाम तमघासमा 2 दिनसम्म सञ्चालन भएको शिविरमा विभिन्न व्यवसायीहरूले आन्तरिक राजस्व विभाग करदाता सेवा कार्यालय तानसेन पाल्पाको सेवा शिविरमा प्रदान गरेको कार्यालय प्रमुख एवं कर अधिकृत सागर पोखरेलले बताउनुभयो। कार्यालयको सेवा पहुँच भन्दा टाढा रहेका करदातालाई सेवा प्रवाहमा सहजता ल्याउनको निम्ति शिविर आयोजना गरिएको कार्यालय प्रमुख पोखरेलको भनाइ छ।
भौगोलिक अवस्था हेरेर हाम्रो करदाता सेवा कार्यालय तानसेन पाल्पाले चाहिँ गुल्मी र पाल्पामा सेवा दिनुपर्ने र गुल्मीका करदाताहरू चाहिँ पाल्पामा आएर कर तिर्नको लागि असहज भएको यहीँ करदाताको घर दैलोमा आएर कर उठाउने हामीले वातावरण सिर्जना गरी हामीले कर शिविर आयोजना गऱ्यौँ।
शिविरमा कर सङ्कलन, खाता प्रमाणित, भ्याट दर्ता, कारोबार परिवर्तन, अन्तशुल्क सङ्कलन जस्ता कामहरू गरिएको थियो। शिविरमा 1037 जना व्यवसायीबाट 20 लाख राजस्व सङ्कलन भएको कर अधिकृत पोखरेलले बताउनुभयो। यहाँका व्यवसायीहरूलाई कर तिर्न निकै समस्या रहेकाले शिविरबाटै भए पनि कर तिर्नुपर्ने बाध्यतालाई अन्त्य गर्न शिविर राखिदिन कार्यालयलाई आग्रह गरिएको गुल्मी चेम्बर अफ कमर्सका महासचिव कृष्ण प्रसाद भण्डारीले बताउनुभयो।
सकेसम्म हामीले चाहिँ यहाँका व्यवसायीहरूलाई यहीँ चाहिँ आन्तरिक राजस्व कार्यालय पाल्पाबाट सरहरूलाई बोलाएर चाहिँ यहीँ कर लिने लगभग 1500 जना सेवाग्राहीहरूले स्थानीय तहबाट आएर यहाँ चाहिँ कर बुझाउनु भएको छ।
करदाता सेवा कार्यालय पाल्पाले गुल्मी र पाल्पा हेर्ने गरी कार्यालय स्थापना भएको हो। तर यहाँका व्यवसायीहरू कर तिर्न पाल्पा बुटोल जानुपर्ने बाध्यता रहेको छ। वर्षातको समयमा कर बुझाउनको निम्ति बाहिर जानु बाध्यतासँगै घर दैलोमै कर बुझाउन पाउँदा समयको पनि बचत भएकाले व्यवसायीहरूले खुसी व्यक्त गरेका छन्।
हजुर, उहाँभन्दा त यहाँ अब धेरै सुविधा त भयो।
यसमा आफूलाई केही अलि सहज भयो जस्तो भयो। अन्त टाढो जानुपर्ने भएको अलिकति अप्ठ्यारो स्थिति हुने थियो, राम्रो लाग्यो सर।
बर्खाको याममा गाडीमा जान नपर्ने, नजिकै भएर।
यसरी तमघासमै शिविर सञ्चालन गरेर राजस्व सङ्कलन गर्दा यहाँका व्यवसायीहरूको ठूलो आर्थिक रकम पनि बचत भएको छ। अनिल खत्री, रेसुङ्गा टेलिभिजन, गुल्मी।
गुल्मी जिल्लाको मदानी गाउँपालिका वडा नम्बर 1 अग्लुङका बसन्त बोहरामाथि खुकुरी प्रहार भएको छ।
मदिरा सेवन गरेका सोही स्थानका बाबुराम चन्दले शनिबार राति खुकुरी प्रहार गरेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायक प्रेक्षक मिन घलेले बताउनुभयो। उनीहरूबीच सामान्य विवाद भएको थियो। गम्भीर घाइते बोहराको टाउको पछाडिपट्टि चोट लागेको छ। उनको गुल्मी अस्पतालमा सामान्य उपचारपछि लुम्बिनी मेडिकल कलेज प्रवास रिफर गरिएको प्रहरीले जनाएको छ। खुकुरी प्रहार गर्ने चन्दलाई इलाका प्रहरी कार्यालय पुडकोट दहको टोलीले नियन्त्रणमा लिएको थियो। अहिले घटनाको विषयमा अनुसन्धान भइरहेको प्रहरी नायक प्रेक्षक घलेले जानकारी दिनुभयो।
गुल्मी जिल्लाको मुसिकोट नगरपालिकाले सत्यवतीका पहिरो पीडितलाई रु 1,51,000 सहयोग गरेको छ।
नगरपालिकाको टोलीले पहिरो प्रभावित क्षेत्रमा पुगेर उक्त राहत रकम गाउँपालिकाका अध्यक्ष पारिश्वर ढकाललाई हस्तान्तरण गरेको हो। राहत रकम हस्तान्तरण गर्दै मुसिकोट नगरपालिकाका प्रमुख सोमनाथ सापकोटाले प्रभावितहरूको पुनर्स्थापना र एकीकृत बस्ती निर्माणमा गाउँपालिकालाई सक्दो सहयोग गर्न आफूहरू तयार रहेको बताउनुभयो। उहाँले आवश्यक परेको खण्डमा पहिरो पीडितहरूलाई अस्थायी टहरा निर्माणको लागि नगरपालिकाको तर्फबाट स्वयंसेवक परिचालन लगायतका आवश्यक सहयोग नगरपालिकाले गर्ने बताउनुभयो। राहत वितरण गर्न बनेको समितिले एकद्वार प्रणाली मार्फत न्यायोचित ढंगले राहत वितरण गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। सापकोटाले विपदको समयमा पीडितहरूको घाउमा मलम लगाउन संघ संस्था लगायत सबै जुट्नुपर्ने बताउनुभयो। नगर प्रमुख सापकोटा सहित मुसिकोट 7 का वडा अध्यक्ष प्रकाश काफले, वडा नम्बर 8 का वडा अध्यक्ष नारायण सापकोटा, वडा नम्बर 6 का वडा अध्यक्ष खडक बहादुर खड्का, नगर कमिटिको तर्फबाट जीवन खरेल, नगरपालिकाका प्रवक्ता हरि सन्त्यालको टोली पहिरो प्रभावित क्षेत्रमा पुगेको थियो। साउन 7 गतेको पहिरोले सत्यवती वडा नम्बर 3 ठुलो लुम्पेक र वडा नम्बर 4 लिमगामा ठूलो मानवीय क्षति पुर्याएको थियो। पहिरोमा पुरेर 13 जनाले ज्यान गुमाए भने 2 जना घाइते भएका छन्। पहिरोबाट दुईवटा वडाका झण्डै 400 परिवार विस्थापित भएका छन्। विस्थापितहरूलाई स्थानीय विद्यालयमा बस्ने व्यवस्था मिलाइएको छ। पहिरोले गाउँ घेरेको छ। बर्खे बिदाका कारण तत्काल विस्थापित परिवारलाई विभिन्न विद्यालयमा व्यवस्थापन गरिएको छ। विद्यालय सञ्चालन गर्ने समय नजिकैकाले विस्थापित परिवारलाई व्यवस्थापन गर्न नै अबको चुनौती रहेको छ। शुक्रबारदेखि परराष्ट्र मन्त्री प्रदीप गेवालीको पहलमा खानी तथा भूगर्भ विभागको राजेन्द्र आचार्य र सुलभ कठायतको टोलीले पहिरो जानुको कारण र अबको अवस्थाको बारेमा अध्ययन थालेका छन्।
प्रदेश नम्बर 5 पाल्पा जिल्लामा रहेको रानीमहल दरबारलाई व्यवस्थित बनाउने सोचका साथ गुरु योजना सार्वजनिक गरिएको छ।
ऐतिहासिक रानीमहललाई व्यवस्थित बनाउने सोचका साथ समन्वति नामक संस्थाले तयार पारेको विस्तृत गुरु योजना एक कार्यक्रमका बीच तानसेनमा सार्वजनिक गरिएको हो। सार्वजनिक कार्यक्रममा जिल्लाका सरकारवालाहरूले रानीमहल दरबार र आसपासका क्षेत्रलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न नयाँ सोचका साथ अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। उनीहरूले नयाँ सोचका साथ पुरातात्विक सम्पदाहरूको सुधार गर्दै पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्नेमा जोड दिएका हुन्। पर्यटकीय क्षेत्रको गुरु योजना तयार भएकोले त्यसलाई कार्यान्वयन गर्न पाल्पा, स्याङ्जा जिल्लाका स्थानीय निकाय र तानसेन नगरपालिकाको संयुक्त प्रयास आवश्यक रहेको कार्यक्रममा सहभागीहरूको भनाइ थियो। कार्यक्रममा तानसेन नगरपालिकाका प्रमुख अशोक कुमार शाहीले बाह्य तथा आन्तरिक पर्यटकको बसाई लम्ब्याउन र यसको व्यावसायिक विकासको लागि रानीमहललाई सहज र सुन्दर बनाउनु पर्नेमा जोड दिनुभयो। पाल्पा उद्योग वाणिज्य सङ्घका अध्यक्ष मोहन प्रसाद श्रेष्ठ, पाल्पा व्यापार सङ्घका अध्यक्ष चिरञ्जीवी पोखरेलले जिल्लालाई आर्थिक रूपमा समृद्ध बनाउन पर्यटन व्यवसाय नै महत्त्वपूर्ण हुने धारणा राख्नु भएको थियो। उहाँहरूले पुरातात्विक महत्त्वको संरक्षण तथा त्यहाँको धार्मिक अस्तित्वलाई समयअनुसार अगाडि बढाउने दायित्व स्थानीय सरकारको काँधमा आएको हुँदा सबै निकाय, स्थानीयवासी, जनप्रतिनिधि, समाजसेवी सबैको सहयोगको आवश्यक रहेको धारणा राख्नु भएको थियो।
गोर्खाली युवा सशक्तिकरणले प्रदेश नम्बर 5 को अस्थायी राजधानी बुटवलमा कपडा बैंक खोलेको छ। त्यही कामबाट प्रेरित भई भैरवाको प्रहरी टोलमा सृजनशील हातहरू र गोर्खाली युवा सशक्तिकरण संस्थाको संयुक्त सहयोगमा कपडा बैंकको स्थापना गरिएको छ।
हाम्रो पुरातनवादी समाजमा राम्रो कामको भन्दा नराम्रो कामको चर्चा परिचर्चा बढी हुने गरेको प्रशस्त उदाहरणहरू छन्। तर पछिल्लो समय शिक्षित र युवा लक्षित कार्यक्रमहरूले गर्दा राम्रो कामको पनि उति नै चर्चा बढेको छ। त्यस्तै एक उदाहरणीय काम गोर्खाली युवा सशक्तिकरण र सृजनशील हातहरू नामक संस्थाको संयुक्त सहयोगमा अति विपन्न गरिब वर्गलाई लक्षित गर्दै कपडा ब्याङ्कको स्थापना गरिएको हो। पैसामा कारोबार हुँदैन, लेनदेन सित्तैमा हुन्छ। धेरै मान्छे छन् जसले एउटै लुगा वर्षौंसम्म लगाउने गर्दैनन्। नच्यातिएका र लगाउन मिल्ने लुगा पनि अलि पुरानो भएपछि फोहोरमा लगेर फालिरहेका हुन्छन्। समाजमा असहाय, गरिब, दिनदुखी जसले आवश्यकता अनुसार न्यानोको स्पर्श गर्न पाएका छैनन्, त्यस्ता व्यक्तिले यी कपडाहरू सदुपयोग गर्न पाउँदा खुसी रहेको र समाजमा एउटा उदाहरणीय काम गरेका गोर्खाली युथ संस्थाका अध्यक्ष भरत पुरीले बताउनुभयो। यो अभियान अति न्यून आय हुने परिवार र बेवारिसे व्यक्तिहरूलाई लक्षित गरी गरिबका कारण कोही पनि नाङ्गो बस्न नपरोस् भन्ने महान उद्देश्यका साथ यो अभियान चलाएको सृजनशील हातहरू संस्थाकी अध्यक्ष रमिला थापा मगरले बताउनुभयो। उक्त अभियानमा धेरैजनाले सहयोगी हातहरू अगाडि बढाउनु भएको छ। सबैको साथ र सहयोगको अपेक्षा राख्दै अगाडि बढ्ने गोर्खाली युथ संस्थाका संरक्षक नरेश्वर पौडेलले प्रेरित गर्नुहुन्छ। भन्नुभयो, यो कार्यक्रम कुनै लगानी बिना सजिलोसँग अभियान चलाएका छौँ र यसै अभियानबाट हरेक ठाउँका युवाहरूमा सकारात्मक सोच र ऊर्जा प्रदान गर्न सहयोग हुनेछ भन्दै यसै संस्थाका कोषाध्यक्ष मदन गेवालीले प्रतिबद्धता व्यक्त गर्नुहुन्छ। युवाहरूको यस्तो उदाहरणीय कामले हाम्रो समाजमा अति विपन्न जो वर्ग कोही नाङ्गो बस्ने छैनन् भन्दै युवाहरूको यस्तो काम देखेर बाटोमा हिँड्नेहरू सबै दङ्ग पर्दै प्रशंसा गरिरहेका हुन्छन्।
प्युठान जिल्लामा गत वर्षको तुलनामा यस वर्ष ट्राफिक कारबाही बढेको छ भने राजस्व रकम घटेको छ।
जिल्ला ट्राफिक कार्यालय राजपुरले सवारी कारबाहीबाट आर्थिक वर्ष 2075-76मा 35,07,000 राजस्व सङ्कलन गरेको जानकारी दिएको छ। यो रकम गत वर्षभन्दा 57,000 कम हो। गत वर्ष 36,27,000 राजस्व सङ्कलन भएको थियो। जिल्लामा सवारी चाप बढ्दो भए तापनि पहिलेका वर्षहरूमा भन्दा यस वर्ष सवारी धनीहरूले ट्राफिक नियम पालनामा अलि ध्यान दिने र अनुशासित भएकोले राजस्व कमी असुल भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय जसपुरका प्रमुख प्रहरी नायक निरीक्षक केदार प्रसाद सुवेदीले बताउनुभयो। साना ठूला गरी यस वर्ष 6475वटा सवारी कारबाहीमा परेका छन्। कारबाही परेका मध्ये सबैभन्दा धेरै मोटरसाइकल चालक रहेका छन्। 2950 मोटरसाइकल कारबाहीबाट 16,06,000 राजस्व सङ्कलन भएको छ। त्यस्तै ट्राफिक नियम उल्लङ्घन गरेका 503वटा बस कारबाहीबाट 2,62,626 ट्रक टिप्पर कारबाहीबाट 3,77,500, 1389 जीप कार र भ्यान कारबाहीबाट 8,93,500 राजस्व सङ्कलन भएको जिल्ला ट्राफिक कार्यालय जसपुरले जानकारी दिएको छ। यसबाहेक 534 ट्र्याक्टर कारबाहीबाट 2,79,500 र अन्य 163वटा सवारीबाट 88,500 राजस्व सङ्कलन भएको ट्राफिक कार्यालयले जनाएको छ। यस वर्ष ट्राफिक सवारी कारबाही बाहेक चालकहरूको निशुल्क शिविर समेत सञ्चालन भएको थियो।
नेपाली सेनाले स्वीकृत रिक्त दरबन्दीमा झण्डै 6000 कर्मचारीको माग गरेको छ।
भर्ना छनौट निर्देशनालय, कार्यरथी विभाग, जङ्गी अड्डा लगायत 29 केन्द्र मार्फत इच्छुक योग्यता पुगेका नेपाली नागरिकले दरखास्त दिन सक्नेछन्। दरखास्त दिन 10 रुपियाँको टिकट टाँसेर निवेदन दिनुपर्ने हुन्छ। विभागका अनुसार सैन्य मेडिकल 40 जना, सैन्य सिग्नल 20 जना, ड्राइभर 40 जना, बकासी 25 जना, कुचिकर 40 जना, चर्मकर्मी 7 जना, सूचीकार 21 जना, धोबी र सिकर्मी 1-1 जनाको माग छ। त्यस्तै देशभरबाट सैन्य पदको लागि 5693 जनाको दरखास्त माग गरिएको छ।
समाचारमा एक मौसम सम्बन्धी जानकारी। नेपालको कतिपय स्थानमा आगामी 3 दिनसम्म भारी वर्षाको सम्भावना रहेको छ भने धेरैजसो स्थानहरूमा सामान्य बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
महाशाखाका अनुसार मनसुनको न्यून चापिए रेखा नेपालको तराई भूभागबाट नेपाल भित्रने क्रममा देखिएको छ। मौसमविद मिनकुमार अर्यालका अनुसार तराईको सिराहा, सप्तरी, जनकपुर क्षेत्र तथा चितवन, भैरवा आसपासमा वर्षा भएको छ। त्यस्तै पूर्वी पहाडी र पश्चिमका केही भेगमा मौसम बदलीको अवस्था छ। देशभर वर्षाको ठूलो प्रणालीको विकास भएको छैन, तर एक दुई स्थानमा भने मनसुनी वायु र स्थानीय वायुको मिश्रणले भारी वर्षाको सम्भावना देखिएको अर्यालले बताउनुभयो। वर्षा कम हुँदा देशको उच्च, मध्यम र साना नदीमा बहाव सतर्कता तहभन्दा तल नै रहने बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। अर्यालका अनुसार सिन्धुली, गोर्खा, दाङ, रुकुम, रोल्पा, लमजुङ, पाल्पा, स्याङ्जा, पश्चिम राप्ती, बबई लगायतका नदीको बहाव न्यून रहनेछ, तर त्यस आसपासका साना नदीमा आकस्मिक रूपमा बाढी आउने सम्भावना रहेको छ।
अन्त्यमा एक खेल समाचार। वेस्ट इन्डिज विरुद्धको टी20 क्रिकेट श्रृङ्खलामा भारतले अग्रता बनाएको छ। अमेरिकाको फ्लोरिडामा भएको पहिलो खेलमा भारतले वेस्ट इन्डिजलाई 4 विकेटले पराजित गरेको हो।
वेस्ट इन्डिजले दिएको 96 रनको लक्ष्य भारतले 6 विकेटको क्षतिमा 17.2 ओभरमा पूरा गर्यो। सामान्य लक्ष्य भए पनि भारतलाई निकै हाम्मे परेको थियो। चोटबाट पुनरागमन गरेका शिखर धवन दोस्रो ओभरमै 1 रनको स्कोरमा आउट भएका थिए। विश्वकपका सर्वाधिक रनकर्ता रोहित शर्माले 25 बलमा 2 चौका र 2 छक्काको सहयोगमा 24 रन बनाएर आउट भए। कप्तान विराट कोहली र मनिष पाण्डेले समान 19 रनको योगदान गरे। ऋषभ पन्त पहिलो बलमै आउट भएका थिए। त्यस्तै रुणाल पाण्ड्याले 12 रन जोडे, रविन्द्र जडेजा 10 र वासिङटन सुन्दर 8 रनमा अभिजित रहे। बलिङतर्फ वेस्ट इन्डिजका सेड्रोन कन्ट्रोल, किमोपल र सुनिल नारिनले 2-2 विकेट लिए। फ्लोरिडामा भएको सेन्ट्रल बोबार्ड रिजनले क्रिकेट रङ्गशालामा टस जितेर पहिले ब्याटिङ गरेको वेस्ट इन्डिजले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 95 रनको झिनो योगफल खडा गरेको थियो। वेस्ट इन्डिजका लागि कायरन पोलार्ड र निकोलासा पुरनले मात्र दोहोरो अङ्कको रन जोडेका थिए। पुरनले 20 र पोलार्डले 49 रनको योगदान गरे। अन्य सबै ब्याट्सम्यान असफल साबित भए। वेस्ट इन्डिजका दुवै ओपनर जोन च्याबेल र एभियन लेविसले खाता खोल्न सकेनन्। तेस्रो नम्बरमा पुरन र चौथो नम्बरमा पोलार्डले संयमित पारी खेलेका थिए। पोलार्डले एउटा एन्डबाट रन बनाए पनि अर्को छेउबाट विकेट झार्न रोकिएन। अन्तिम ओभरको तेस्रो बलमा ठूलो सङ्कटको चक्करमा आउट भएको पोलार्डले 49 बलमा 2 चौका र 4 छक्का प्रहार गरे। भारतीय टोलीबाट डेब्यू खेलेका नवदीप सैनीले 3 विकेट लिए। उनले 4 ओभरमा 1 मेडन राख्दै 17 रन मात्र खर्चिए। भुवनेश्वर कुमारले पनि 2 विकेट झारे। श्रृङ्खला अन्तर्गत भारतले वेस्ट इन्डिजसँग 3 टी20 खेल्नेछ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीमा एकजना विप्लव माओवादीका नेताद्वारा आत्मसमर्पण, कुनै पनि पार्टीमा नरहने प्रतिबद्धता। गुल्मीमा शिविरबाट व्यवसायीको कर सङ्कलन, झण्डै 1100ले सेवा लिए। मनसुनी गतिविधि पुनः सक्रिय, वर्षाको सम्भावना, सतर्कता अपनाउन विभागको आग्रह। र वेस्ट इन्डिज विरुद्धको टी20 श्रृङ्खलामा भारतको अग्रता। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।